नेपाल सरकारले भदौ 6 गते बसेको मन्त्री परिषदको बैठकले टिकटकमाथि लागेको प्रतिबन्ध हटाउने निर्णय गरेको थियो। तर एक हप्ता बितिसक्दा पनि धेरैजसोको मोबाइलमा चाहिँ टिकटक चलेकै छैन। जस्तै एनटिसीको डाटा चलाउनु हुनेहरूको चलेकै छैन, एनसिएलको डाटा चलाउनु हुनेको चलेको छैन, वर्ल्डलिङ्कको वाइफाई हुनेहरूको चलेको छैन, डिसोमको वाइफाई हुनेहरूको चलेकै छैन र अरू केही इन्टरनेट कनेक्सनहरू युज गर्नेहरूको पनि टिकटक चलेकै छैन। अब मेन कुरा भनेको चाहिँ टिकटक किन चलेको छैन त, म तपाईँहरूलाई यो पनि बताउने छु। जब नेपालमा टिकटक अनब्यान हुने न्युज आयो त्यसपछि बैठक बस्नुभन्दा अगाडिदेखि नै कतिपय वाइफाई कम्पनीहरूले चाहिँ टिकटकलाई खुलाएको थियो, टिकटक चल्ने बनाएको थियो। जस्तै भाइनेटहरूको मजाले चलिरहेको थियो बैठक बस्नुभन्दा अघि दिनदेखि नै र अहिले पनि चलिरहेको छ। र यस्तै अरू पनि थुप्रै इन्टरनेट कम्पनीहरूले चाहिँ टिकटकलाई चलाउन थालिसकेको छ। तर जुन मैले भने एनटिसी, एनसिएल, वर्ल्डलिङ्क, डिसोम आदि जस्ता इन्टरनेट कनेक्सनहरूले चाहिँ अझै पनि नेपाल सरकारबाट पत्रको लागि पर्खिरहेको छ। जस्तै वर्ल्डलिङ्कको सञ्चालकले चाहिँ के भनेको छ भने जसरी टिकटक बन्द गर्नु भनेर पत्र आएको थियो त्यसरी नै हामीलाई टिकटक खुलाउनु पर्छ भनेर पत्र आउनुपर्छ भनेर भनेका थिए। र यसै गरी अरू कम्पनीहरूले पनि यही पत्रलाई पर्खिरहेको छ। र नेपाल सरकारले चाहिँ टिकटक खुलाइदिनु पर्यो भनेर चाहिँ किन पत्र पठाएको छैन त, अब त्यो पनि कुरा गरौँ। जस्तै अब टिकटक खुलाउनको लागि टिकटकलाई चाहिँ केही नियमहरू चाहिँ लागू गर्नु भनेर पत्र पठाएको थियो। जस्तै नियमहरूमा चाहिँ सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 को दफा 3 अनुसार मन्त्रालयमा टिकटक सूचीकृत हुनुपर्छ। यसपछि टिकटकले उपदफा 6 बमोजिम पोइन्ट अफ कन्ट्याक्ट यानि कि सम्पर्क बिन्दु तोक्नुपर्नेछ। यो बाहेक टिकटकले नेपालको पर्यटन प्रवर्धनमा सहयोग गर्नुपर्ने, डिजिटल सुरक्षा र साक्षरताका लागि सघाउनु पर्ने, सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउन र प्रविधि मैत्री बनाउन सहयोग गर्नुपर्ने, नेपाली र नेपालमा बोलिने अन्य भाषा फिल्टर गर्नुपर्ने लगायतका शर्तहरू राखिएको थियो। र यो सम्बन्धित पत्रको चाहिँ रिप्लाई पत्र पनि टिकटकबाट नेपाल सरकारमा आइसकेको छ। तर नेपाल सरकारले अहिलेसम्म पनि निर्णय गरिसकेको छैन। बस पत्रलाई चाहिँ मजाले निहालिरहेको छ र जब नेपाल सरकारलाई चित्त बुझ्छ त्यसपछि वर्ल्डलिङ्क, एनसिएल, एनटिसी जस्ता कम्पनीहरूलाई पत्र पठाउनेछ टिकटक खोलिदिनु पर्यो भनेर चाहिँ। त्यसपछि सबैको मोबाइलमा चाहिँ टिकटक चल्नेछ। अहिलेसम्म चाहिँ जस्तै बाइनेटहरू युजरहरू अथवा टेकमाइन्ड यस्तो युजरहरू, क्लासिक टेक युजरहरूकोमा चाहिँ टिकटक मजाले चलिरहेको छ र अन्य थुप्रै इन्टरनेट कनेक्सन युज गर्नेहरूकोमा टिकटक मजाले चलिरहेको छ। र तपाईँहरूको मोबाइलमा यदि टिकटक चलेको छैन भने चाहिँ केही टाइम वेट गर्नुहोस्, नेपाल सरकारको फेरि अर्को निर्णयपछि चाहिँ टिकटक सबैको मोबाइलमा चल्नेछ। हस् त आजको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई यसबारेमा के लाग्छ त आफ्नो विचारहरू चाहिँ कमेन्टमा राख्नुहोला। हस् त आजको भिडियो यति नै भन्दै यस भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ। हस् त धन्यवाद।